खेत गोड्दै थियो अथवा धान रोप्दै हुनुहुन्थेछ, 2034 सालको कुरा। अनि त्यति बेलाको समयमा चाहिँ पुलिस आएछ, सिभिल ड्रेसमा पुलिस आएछ। अनि के, "यहाँ आऊ त, तिमी छत्रमान कार्की तिमी हो?" "हो।" "यहाँ आऊ।" सट्टै जानुभएछ। अनि कहाँ लगेको लगेको थाहा छैन, हामीसँग आऊ भनेर लग्दै गर्दाखेरि चाहिँ थानामा पुर्यायो उहाँलाई। अनि थानामा पुर्याउँदै गर्दाखेरि चाहिँ पथरीको थानामा एक रात उहाँ बस्नुभयो। त्यहाँदेखि उहाँले भोग्नुभएको कष्टको कुराहरू म भन्दैछु है त। सँगसँगै खडा हौँ हामी सबैजना, तालीले यति बेला हामी स्वागत गरौँ उहाँहरूलाई। र साथै मायाको चिनो प्रदान गरिदिनु निम्ति चाहिँ म आदरणीय प्रेरित दिपेश गुरुङ दाजुलाई म यति बेला यहाँ अगाडि स्टेजमा बोलाउन चाहन्छु।